अदालतमा एउटा यस्तो मुद्दा आयो जुन मुद्दाले सबैको दिमाग हल्लाइदियो। अदालतमा सम्पत्ति विवाद र अन्य घरायसी विवादित केसहरू आइ नै रहन्छन्, तर यो मुद्दा धेरै नै फरक किसिमको थियो। एक 70 वर्षको वृद्ध व्यक्तिले आफ्नो 80 वर्षीय दाइलाई अदालतमा मुद्दा दिएका थिए अनि मुद्दामा यस्तो लेखिएको थियो, मेरो 80 वर्षको ठूलो दाजु अब वृद्ध हुनुभयो, त्यसैले ऊ आफ्नो ख्याल पनि ठिकसँगले राख्न सकेको छैन। तर मैले प्रतिबन्ध लगाउँदा पनि दाइले हाम्रो 110 वर्षकी आमाको स्याहार सुसार गरिरहेका छन्। म अहिले ठिक छु, त्यसैले अब मलाई आमाको सेवा गर्नका लागि मौका दिनुपर्छ र आमालाई स्याहार सुसार गर्नका लागि मलाई जिम्मा लगाइयोस्। अब यो मुद्दाले न्यायाधीश महोदयलाई समय लिएर सोच्न बाध्य बनायो र कानुनी रूपमा यो मुद्दा निकै चर्चाको विषय पनि भयो। न्यायाधीश महोदयले दुई दाजुभाइलाई सम्झाउनका लागि कोसिस गरे, तपाईहरू 15 र 15 दिन राख्नुहोस् आमालाई। तर दुवै भाइलाई यो भनाइले केही असर परेन। जेठो दाईको भनाइ थियो कि म आफ्नो स्वर्गलाई आफूबाट टाढा किन राखु, आमा मसँग बस्दा कुनै समस्या छ वा मैले आमाको स्याहार सुसार राम्रोसँग गरेको छैन भने अवश्य कान्छा भाइलाई आमाको जिम्मा लगाइदिनुहोस्। अनि अर्कोतिर कान्छा भाइ भन्दै थिए कि विगत 40 वर्षदेखि आमाको सेवा एक्लै गर्दै आइरहनु भएको छ, आखिर म आफ्नो कर्तव्य कहिले पूरा गरौँ? दाजुभाइको कुरा सुनिसकेपछि निराश हुँदै न्यायाधीशले सबै प्रयास गरे, तर कुनै हल भएन। अन्तत न्यायाधीशले आमाको राय बुझ्नका लागि आमालाई उपस्थित हुनका लागि भने र न्यायाधीशले सोधे कि तपाई दुई भाइमध्ये कुन भाइसँग बस्न चाहनुहुन्छ? अनि आमाले दुःख मान्दै भनिन्, मेरा लागि दुवै छोरा बराबर छन्, म कुनै एउटाको पक्षमा फैसला सुनाएर अर्को छोराको मन दुखाउन चाहन्न। तपाई न्यायाधीश हुनुहुन्छ, निर्णय गर्ने तपाईको काम हो, जे तपाई निर्णय गर्नुहुन्छ त्यही नै मान्ने हुनेछ। आखिर न्यायाधीश महोदयले गरुङ्गो मन बनाएर निर्णय सुनाए कि यो न्यायालय कान्छो भाइको भावनामा सहमत छ। जेठो दाजु साँच्चै बुढो र कमजोर हुनुहुन्छ। यस्तो अवस्थामा आमाको स्याहार सुसार गर्ने जिम्मा कान्छो भाइलाई दिने निर्णय गरियो। अदालतको फैसला सुनेपछि जेठो दाजु जोड जोडले रुन लागे कि यस वृद्ध अवस्थामा मेरो स्वर्गलाई मबाट खोसियो। अदालतमा भएका न्यायाधीश सबैजना त्यो दृश्य देखेर रुन थाले। भन्नुको तात्पर्य यो हो कि यदि दिदीबहिनी, दाजुभाइ या घरका कुनै पनि सदस्यमा झगडा होस् त यस स्तरको झगडा होस्, आमा बुवा मेरा हुन्, मैले आमा बुवालाई पाल्नुपर्छ भन्दै झगडा होस्। नमस्कार, म रोहित गिरी। सामाजिक सञ्जालमा भेटिएको यो कथा आज वाचन गरेर तपाईलाई मैले सुनाएको छु। मन पर्यो भने हामीलाई सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।